सबलाई नपच्न सक्छ मेरो भिडियो। अनि 40 घन्टा काम गर्न पाउँछ भन्दाखेरि मलाई गाली गरे। अब थाहा नहुने पनि धेरै छन् नि, होइन र? अब मेरो भ्युवर्सहरू नेपालबाट हेर्नुहुन्छ अनि नेपालबाट भर्खर स्टुडेन्ट आएकोले हेर्नुहुन्छ, अनि उहाँहरूलाई थाहा नहुन सक्छ यो कुरा। अनि जो जो चाहिँ जापान आउँदै हुनुहुन्छ, प्लिज 40 घन्टा काम गर्न पाउँछ भन्दाखेरि मैले गाली यति खाएँ, कुरै छोडिदिउँ। तर म तपाईँहरूको लागि म गाली खान पनि सही, म ताली खान पनि सही, किनकि सोसल मिडियामा आइसकेपछि ताली नि खानुपर्छ अनि गाली पनि खानुपर्छ। निहोङ्गो गाक्कोमा हुनुहुन्छ या सेनमन गाक्कोमा हुनुहुन्छ, नाचु यासुमी, हारु यासुमी या फुयु यासुमी चाहिँ 40 घन्टा काम गर्न पाउँछ भन्दाखेरि मैले यति धेरै गाली खाएँ कि बाउआमाको नि गाली दिएँ अनि हुँदा नखाँदाको गाली पनि दिएँ। तर म गाली खान रेडी छु। तर सानसानो कुराले सानसानो भर्खर जापान आएको स्टुडेन्टलाई हेल्प हुन्छ भनेदेखि म त्यो खान रेडी छु। अनि गोमी फुकुरुमा यसरी हामीले पेपर जति जम्मै हाल्यौँ, किनकि मेरो इचिनेन्से सेनमन सकेर निनेन्सेमा जाँदै थियौँ। कोही नेपाल जाँदैछन् अनि कोही 40 घन्टा काम गरेर महिनामा 3-4 लाख रुपियाँ कमाउन रेडी छन्। खुसीको सीमै थिएन। हामी सबैजना गोमी सोमी फ्यालेर आफ्नो घर लाग्यौँ खुसी हुँदै।